नेपालमा एउटा भाइरस छ अरे, त्यो भाइरस निकाल्न एकदमै जरुरी छ अरे है। त्यो भाइरस के हो भन्दाखेरि हाम्रो प्यारो माननीयज्यूबाट सुनौँ है त।
नेपालमा सदियौँदेखि एउटा भाइरस छ, त्यो भाइरसबाट बच्न चाहन्छु, बच्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यो भाइरस भनेको के हो भने नातावाद, कृपावाद, चापलुसीवाद र चाकरीवाद, यो चाहिँ भाइरसै हो। यो भाइरस खास गरी अब नेपाल एकीकरण भएपछि रणबहादुर शाह जब उहाँ चाहिँ के अरे नाबालक चाहिँ राजा हुनुभयो त्यो बेलादेखि सुरु भएको हो। र राणा शासन जङ्गबहादुरले राणा शासनको चाहिँ सुरुवात गर्दादेखि अझसम्म 2007 सालको क्रान्ति भइसकेपछि पनि अनि 46 सालको क्रान्ति, 63 सालको चाहिँ आन्दोलन, यो सबै कुराहरू भन्दाखेरि पनि यो भाइरसले चाहिँ छोडेको छैन। यो भाइरसले बाहिरबाट छुटकारा पाउनको लागि तपाईँहरू सबै चाहिँ यसबाट चाहिँ बच्नुपर्ने हुन्छ।
तपाईँहरूले सुनिहाल्नुभयो हाम्रो प्यारो माननीयज्यूबाट भाइरस के हो भनेर।
र अब यसबाट म के भन्न चाहन्छु भने अहिलेको नयाँ सरकार, नयाँ सांसदज्यूहरूले के गर्नु पर्यो भनेदेखि यो भाइरसबाट चाहिँ मुक्त हुनलाई प्रयास गर्नु पर्यो।
त्यो निकाल्नलाई हामी सबैले सपोर्ट गरौँ र हामी सबैजनाले हातेमालो गरौँ। र भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला र लाइक गर्नुहोला र सेयर गर्न नभुल्नुहोला।
र यसमा के भन्न चाहन्छु भने अबदेखि फलानाले।
Thank you, keep watching, bye bye.